Supported by
Nabil bank, सँगै अघि।
देश र विदेशबाट जनता जनार्दन हेरेर बसिरहनुभएका सम्पूर्णमा म रमेश खरेलको नमस्कार। दर्शकहरू, माल पाएर चाल नपाउनेहरूको देश बन्यो हाम्रो प्यारो देश नेपाल। छिमेकी लगायतका अन्य देशहरू चन्द्रमा र मङ्गल ग्रहमा यात्रा गर्ने होडबाजीमा छन्। हाम्रो देश र जनतालाई कसरी विश्वकै सुखी र सफल बनाउने भन्ने होडबाजीमा छन्। तर हाम्रो देश भने विकास र समृद्धिका अपार सम्भावना हुँदाहुँदै पनि आफ्ना नागरिक पाल्न नसक्ने र नेपाली जनतालाई देशमा बस्न नदिने अवस्थामा पुग्दैछ। यसको मूल कारण हो यहाँको राजनीति र यसको पूरक कारण हो हाम्रो देशको भ्रष्ट कर्मचारी तन्त्र। दर्शकहरू, अहिले देश डढेलोले आक्रान्त छ। आग लागीबाट हजारौं नागरिक बेघरबार भएका छन्। डढेलो लगाउने पापी र अपराधीलाई समातेर कारवाही गर्ने कार्यमा सरकार लाचार र निकम्मा देखिएको छ। आग लागि प्रभावितलाई राहत र पुनर्स्थापना गर्न सरकार उदासीन देखिएको छ। गरिब जनताका घर टहरामा आगो लागिरहँदा, डढेलोले वन जङ्गल र जीव जनावर जलिरहँदा सरकार भने राजनीतिको जुवामा पत्ती गर्न मस्त छ। यहाँ डढेलोले वन र बस्ती डढाएको जति देखिएको छ त्योभन्दा हजारौं गुणा डढेलोले त हाम्रा नेताहरूले जनता र देशको जीवनमा लगाएका छन्। आजको श्रृङ्खलामा यहाँको राजनीतिक र देश बिगार्ने मुख्य खलपात्रहरू र दुष्प्रवृत्तिबारे खास चर्चा गर्नेछौँ। दर्शकहरू, 2079 सालको निर्वाचन भएको 1.5 वर्ष पुगेको छैन, तर 3 पटक गठबन्धन र मन्त्रीहरू फेरबदल भए। सङ्घीय सरकारमा मात्र होइन, यो फोहोरी खेल सातै प्रदेशमा पनि भयो र भइरहेको छ। आज पनि कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेशमा सरकार धरापमा छन्। सङ्घीय सरकारको यो पछिल्लो गठबन्धन पनि भत्किने चर्चा चल्न थालेको छ। यहाँ जनताको अवस्थाबारे यी प्रधानमन्त्री, मन्त्री र नेताहरूलाई अलिकता पनि चिन्ता छैन। तर कसरी प्रधानमन्त्रीको कुर्सी जोगाउने, पदको आयु लम्बाउने र यही धमिलो पानीमा देश विदेशमा घर जोड्ने भन्ने दाउमा शासकहरू लागि परेका छन्। नेपालको इतिहासको हरेक कालखण्डमा कुनै खास व्यक्तिको स्वार्थ र इच्छा पूर्ति गर्न देशलाई अचानो र जनतालाई बलिका बोका बनाइँदै आएको छ। जनताको आदेश एकातिर छ, सरकार अर्कोमा छ। जनताको अवस्था एकातिर छ, सरकारको प्राथमिकता अर्कोतिर छ। यिनका दानवी रहर पुरा गर्न सिधा सादा जनताले सधैँ बलिको बोका बनिदिनु पर्ने, यिनका छोराछोरीका मस्ती र शान शौकतको लागि जनताले आफ्नै आङमा आगो दन्काएर आत्मदाह गर्नुपर्ने। अब यिनका मगजमा सत्ता स्वार्थको गुलियो रसायन बग्न थाल्छ। त्यसपछि सारा राजनीतिक प्रशासन जनता यिनको गोल चक्करमा फनफनी घुमिदिनु पर्ने। बडो विचित्रको लोकतन्त्र ल्याइएछ दर्शकवृन्द। यही तन्त्र मन्त्र ल्याउनका लागि हजारौं सपुतले आहुति दिएका रहेछन्। दर्शकहरू, लोकतन्त्रमा बहुमतले शासन गर्नुपर्ने हो, अर्थात् जनताले मत हालेर बनेको संसदको सबैभन्दा ठुलो पार्टीले सरकार चलाउनु पर्ने हो। तर यहाँ उल्टो भएको छ। जम्मा 12% मत पाएको पार्टीले 88% मतदातामाथि हैकम जमाएको छ। यसलाई कसरी लोकतन्त्र मान्न सकिन्छ? यो लोकतन्त्रको विरुद्धको राजनीतिक बेइमानी हो, जनतामाथिको घात हो, धोका हो। जनमतको यसरी खिल्ली उडाउने हो भने यी महँगा चुनाव किन चाहियो?
आज देश जनमतभन्दा बाहिरबाट चलेको छ। जनताले अस्वीकार गरेका शक्ति र मान्छेबाट हामी शासित छौँ। यस्तो राजनीतिक बेमानी हाम्रो देशको राजनीतिको विशेषता नै बनिसक्यो। यही राजनीतिक अस्थिरताको कारण देश आज आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा टाँट पल्टिने अवस्थामा पुगेको छ। 2046 साल यता राजनीतिक अस्थिरताले कतिपटक सरकार विघटन भए, यसले देशलाई कस्तो अवस्थामा पुर्यायो? गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउबा, पुष्पकमल दाहाल, केपी शर्मा ओली र माधव नेपाल लगायतले राजनीति र देशलाई बर्बाद गर्न कस्ता खेल खेले, हेरौँ यो रिपोर्ट।
अहिलेदेखि प्रजातन्त्र पुनर्स्थापना अर्थात् 2047 सालसम्मको झन्डै 34 वर्षको अवधिलाई फर्किएर हेर्ने हो भने नेपालको राजनीतिक अस्थिरता कुन हदसम्मको छ भन्ने प्रश्न हुन्छ। यो 34 वर्षको अवधिमा 28 पटक प्रधानमन्त्री फेरबदलको खेल भएको छ। कतिपय बारम्बार दोहोरिरहेका छन्। पछिल्लो समय देश सङ्घीय गणतान्त्रिक मुलुक बनेपछि पनि यो चक्र निरन्तर चलिरहेको छ। खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हातमा पालैपालो देशको साँचो परेको छ। तर जति निकास र विकासको कुरा दोहोर्याउँदै तेह्र्याउँदै यिनीहरूले बताए पनि देशको अवस्था भने झन्भन्दा झन बढी नाजुक बन्दै गएको छ। यिनी तीनजना बीचको सत्ताको दौडमा आम नेपाली नागरिक पिल्सिरहेका छन्। 2047 पछि 2062-63 सम्मको कालखण्डमा पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सेरोफेरोमा नेपाली राजनीति घुम्यो। त्यसपछि 2072 सम्म पुष्पकमल दाहाल प्रचण्डको सेरोफेरोमा देशको राजनीति डुब्यो। त्यसपछि वामपन्थी एकताको नारा लगाएर केपी शर्मा ओलीको सेरोफेरोमा देश घुमिरहेको छ। यसबीचमा डाक्टर बाबुराम भट्टराईदेखि धुलमुले प्रवृत्ति भएका माधव कुमार नेपालसम्मले देशको साँचो पनि पाए। 2072मा नेपालको संविधान जारी भएपछि राजनीतिक स्थिरताको बहस निकै चर्कियो। त्यतिबेला नेकपा एमाले र नेकपा माओवादी केन्द्रको वाम गठबन्धनलाई जनताले झन्डै 2/3 मत दिएर स्थिर सरकार बनाउन म्यान्डेट नै दिए। तर सत्ता र कुर्सीको खेलमा पल्किएकाहरूले पार्टी एक गराए पनि पछि सरकार पनि ढाले र पार्टी पनि फुटाए। त्यसपछि फेरि अर्को गठबन्धन बनेर देश चुनावमा गयो। चुनावपछि पनि कुनै पार्टीको बहुमत पुगेन। मिलिजुली सरकारको प्रक्रिया अगाडि बढ्यो। प्रधानमन्त्री बन्न पाए केही घिन लाज नमान्ने अहिलेका प्रधानमन्त्रीले चुनाव सकिएको झन्डै 1.5 वर्षमा 3 पटक समीकरण बदले, जबकि उनलाई जनताले संसदमा तेस्रो शक्ति बनाएर पठाएका थिए। तर उनी सत्ता समीकरणको खेलमा यति माहिर र धुर्त निस्किए कि दुई ठूला मत भएका पार्टीहरू नै उनको इसारामा नाच्न बाध्य भए। केन्द्रमा आएको यस्तो हलचलको असर हरेक प्रदेश सरकारमा परेको छ। निर्वाचन भएको 1.5-2 वर्षमा नै मध्यावधिमा जानुपर्ने अवस्था आउन सक्ने देखिएको छ। पछिल्लो समीकरण बनेको बल्ल 2 महिना पुग्यो। पहिलेको समीकरण रातारात बदलिएपछि विरक्तिएको नेपाली काङ्ग्रेसले फेरि नयाँ समीकरण बनाउन कार्ड फ्याँकिरहेको छ। नयाँ समीकरण बन्ने बित्तिकै एमाले र रासपालाई पनि सत्ताको नयाँ समीकरण बनाउन नेपाली काङ्ग्रेसले निकै पहल गरेको थियो। तर अहिलेसम्म सरकार परिवर्तन हुने कुनै घटनाक्रम विकसित नभए पनि केही सङ्केतहरू भने देखा पर्न थालेका छन्। सरकारको आयु लामो छैन भन्दै निरन्तर दावी गरिरहने नेपाली काङ्ग्रेसले आफ्नो रणनीतिक छलफललाई पनि अगाडि बढाएको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले त यो सरकारको आयु धेरै नभएको बताइसकेका छन्। सत्तामा देखिएको अस्थिरता, छिटो छिटो सरकार परिवर्तन हुने प्रवृत्तिलाई देखाएर लोकतान्त्रिक मूल्य र मान्यतामाथि नै प्रहार गर्ने कोसिस भइरहेको उनको दावी छ।
कन्ट्राडिक्सनकै कारणले यसको आयु चाँडै टुङ्गिनेवाला छ र चाँडै नै हामीले लोकतन्त्रप्रति समर्पित, कुरोले होइन कामले, पारदर्शिताप्रति समर्पित, विकासप्रति समर्पित र स्थिरताप्रति समर्पित सरकार चाँडै त्यो आउनेछ।
उनको भनाइलाई नै मलजन हुने गरी नेपाली काङ्ग्रेसकै अर्की सांसद प्रतिमा गौतमले पनि राजनीतिमा हरेक कुरा सम्भव भएको दावी गर्छिन्। अहिले नै तत्काल सत्ता समीकरण फेरबदल हुने र सरकार ढल्ने अवस्था नभए पनि पहिले जस्तो रातारात सरकार परिवर्तन हुन सक्ने उनको बुझाइ छ।
राजनीतिमा जहिले पनि सम्भावनाहरू त रहिरहन्छ। राजनीति सम्भावनाको खेल हो, हुन्न भन्न सकिँदैन हैन। यो समीकरणहरू अब नेपालको स्थितिमा हेर्दाखेरि जहिले पनि विभिन्न समीकरणहरू बन्दै अगाडि बढेको देखिन्छ। अब अहिले ठ्याक्कै होइन, हुनै सक्दैन भन्ने स्थितिमा होइन, सम्भावनाहरू राजनीतिमा प्रशस्त रहन्छन्, सम्भावनाहरू छ। तर अहिले तत्कालै चाहिँ गठबन्धन भत्किहाल्ने सम्भावना चाहिँ अझ अहिले केही समय चाहिँ म देख्दिनँ। तर अब यो त इमिडिएट हुने कुरा पनि हो।
किनभने प्रचण्डले इमिडिएट आजको भोलि नै गठबन्धन तोड्नुभयो, त्यस कारणले हुनै सक्दैन भन्ने कुरा होइन, तर अहिले इमिडिएट चाहिँ म अलि सम्भावना कम देख्छु, तर वार्ता संवादहरू भइरहेका छन्।
त्यसो त नेपाली काङ्ग्रेसले यो समीकरण परिवर्तन गर्नको लागि जुन हदसम्म पनि जान सक्ने देखिएको छ। नेकपा एमालेदेखि राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा यसका अध्यक्ष माधव कुमार नेपालसँग निरन्तर कुराकानीलाई तीव्रता दिएको छ। हुन पनि नेकपा एमाले नमानेको खण्डमा नेकपा यससहित अन्य साना दलहरूलाई मनाउन सकेको खण्डमा नयाँ समीकरण बन्ने अङ्कगणित संसदमा छ। फागुन 21 गते प्रचण्डले गठबन्धन तोडेपछि नै माधव नेपालदेखि रवि लामिछानेसम्मलाई प्रधानमन्त्रीको अफर काङ्ग्रेसले गरेको थियो। प्रधानमन्त्रीको अफरलाई राजसपाका सभापति लामिछानेले अस्वीकार गरेपछि नेपाली काङ्ग्रेसले निरन्तर रूपमा सहकारी प्रकरण उचालिरहेको छ भने अहिलेको सत्ता समीकरणबाट अलग्याउन माधव नेपाललाई पनि प्रधानमन्त्रीको लोभ देखाइरहेको छ। त्यस्तै काङ्ग्रेसकै अन्य केही नेताले भने एमाले र काङ्ग्रेस मिले अहिलेको सङ्कट पार लगाउन सकिने भाषणबाजी गरिरहेका छन्। यही बीचमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल पनि नयाँ समीकरणले अहिले नै देशलाई चमत्कार गर्छ भन्नेमा विश्वास आफूहरूलाई नभएको बताएका छन्।
नेपालको आर्थिक अवस्था अत्यन्त दयनीय आर्थिक मन्दीको अवस्थाबाट गुज्रिरहेको छ र यो अवस्था लामो समय गयो भने नेपाल सम्हाल्न नसक्ने अवस्थामा पुग्न सक्दछ भन्ने मान्यताका आधारमा हामीले मिसन 84 भनेर पर्खेर बस्न सकिँदैन, अब सार्थक हस्तक्षेप गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामीले स्वाभाविक रूपमा गठबन्धन सरकारलाई तोड्न सफल भएका छौँ, नेकपा एमालेका विरुद्धको घेराबन्दीलाई तोड्न सफल भएका छौँ र हामी हाम्रो सहभागितामा नयाँ समीकरण निर्माण गर्न सफल भएका छौँ। र यो नयाँ समीकरण अहिले नै देशलाई चमत्कार गर्छ भन्ने हाम्रो विश्वास होइन। हाम्रो विश्वास के हो त भन्दाखेरि मुलुकको ओह्रालो यात्रालाई हामी रोकेर मुलुकलाई बर्बाद हुनबाट जोगाउन सकिन्छ भन्ने अर्थमा हामी सरकारमा सहमेल भएका छौँ।
जनतालाई विकास दिन्छौँ, रोजगारी दिन्छौँ भन्दै चुनाव जितेकाहरू यतिबेला जनतालाई चटक्कै बिर्सिएर आफ्नो दुनो सोझ्याउनमै व्यस्त देखिन्छन्। 2047 पछि र 2063 को परिवर्तनपछि देश र जनताको अवस्थामा उल्लेख्य सुधार हुन सकेको छैन। यही सत्ताको फेरबदलमा रोमलिएर जनताको समस्यालाई चिर्न नसक्दा अहिले महिनामा लाखौं नेपाली विदेशी रहेका छन्। शैक्षिक क्षेत्र धराशायी बन्दै गएको छ। ठूला ठूला विश्वविद्यालयमा पनि ब्याचलर पढ्ने विद्यार्थीको अभाव हुँदै गएको छ। गाउँहरू रित्तिँदै गएका छन्, खेतबारी बाँझा छन्, उत्पादन नहुँदा खाद्यान्नमा पनि आयातमै भर पर्नु परेको छ। सामाजिक रूपमा चरम निराशा छ। देशमै बस्नुपर्छ, देशमै गर्नुपर्छ भन्ने भावना विकसित हुनुको सट्टा यो देशमा केही छैन भन्ने खालका मानसिकता विकसित हुँदै गएका छन्। देशको अर्थतन्त्रको विकास ज्यादै न्यून छ। छिमेकी देश भारतले सबैभन्दा धेरै आर्थिक वृद्धि गर्दै गर्दा नेपालको आर्थिक वृद्धि दर खुम्चिँदै गएको छ। बजारमा पुँजी परिचालन भएको छैन, महँगी चरम उत्कर्षमा छ। तर यस्ता विषयलाई भने यी राजनीतिक दलले बेवास्ता गरेका छन्।
दर्शकहरू, यसरी सत्ताको खेलमा यहाँका राजनीतिक दलहरू फसिरहेका छन्। वर्षौंदेखि राजनीतिको यो नाटक मञ्चनबाट आम नागरिक आजित भइसकेका छन्। यिनीहरूको यो फोहोरी खेलको शिकार हामी कहिलेसम्म भइरहने? वैकल्पिक शक्ति भनेर उदाएका राजनीतिक दलहरूको अवस्था पनि उही छ। संसदको अङ्कगणित र सत्ता स्वार्थको खेलमा डुबिहाल्ने ए नेता हो, तिमीहरू यो सत्ताको दलदलबाट कहिले निस्किन्छौ? जनताका मुद्दा र समस्यालाई कहिले समाधान गर्न थाल्छौ? हामी यता जनताका विषयलाई सरकारले जोड दिनुपर्छ भन्दै चिच्याइरहेका छौँ, उता सरकार र राजनीतिक दलहरू आफ्नो स्वार्थ पुरा गर्न तल्लीन छन्। अब फेरि नेपाली राजनीतिमा अर्को सत्ता समीकरणको खिचडी पाक्न थालेको विश्लेषण हुन थालेको छ।
हामी कहाँ व्यवस्था परिवर्तन सँगसँगै जनता ठग्नु नै राजनीति हो भनेर अभ्यास हाम्रा नेताले प्रारम्भ गर्यो र यो जनता ठग्ने क्रम बढ्दै गएपछि त्यसपछि नेताले नेतालाई ठग्न थाल्यो, दलले दललाई ठग्न थाल्यो, नेताहरूले समूह बनाएर अर्को पक्षलाई ठग्न थाल्यो र ती समूहहरूले विदेशीलाई पनि ठग्न थाल्यो। अर्थात् ठगीको श्रृङ्खलालाई हामीले गठबन्धन भन्न थाल्यौँ। निर्वाचनभन्दा अघि राजनीतिक गठबन्धन गरेर निर्वाचनमा जानु भनेको त्यो विशुद्ध रूपमा राजनीतिक अपराध हो। मतदाताले आफू आबद्ध रहेको दलमा स्वेच्छापूर्वक मत दिन नपाउनु, बाध्य भएर फरक दललाई मत दिन स्थिति निर्माण हुनु, यो चाहिँ राजनीतिक अपराध हो। हाम्रा नेताहरूले त्यस्ता अपराध गरे।
पहिलो ठगी भनेको निर्वाचन अघिको गठबन्धन बनाउनु ठगी हो। दोस्रो ठगी भनेको गठबन्धनबाट जितिसकेपछि उक्त गठबन्धनलाई कार्यकालभरि निर्वाचन अर्को निर्वाचनको अवधिभरि निरन्तरता नदिनु दोस्रो ठगी हो। आजको मितिमा माओवादीका हरेक सांसदले काङ्ग्रेसको मत लिएको छ, काङ्ग्रेसका हरेक सांसदले माओवादीको मत लिएको छ। काङ्ग्रेसको मत लिएर सत्ता यात्रामा हिँडेको माओवादीले काङ्ग्रेससँगको गठबन्धन तोड्नु भन्दा पहिला सांसदबाट राजीनामा दिनुपर्थ्यो। सांसद पदबाट राजीनामा नदिएर काङ्ग्रेससँग गठबन्धन तोड्नु भनेको त्यो आफैमा राजनीतिक ठगी हो।
यी साना राजनैतिक दलहरूलाई लिएर अब खालि सत्ता चाहिँ समीकरण गर्ने, सत्ता जोगाउने यो हिसाबले मात्र देशको राजनीति अगाडि बढ्ने हो भने देशको भविष्य त भोलि राम्रो हुँदैन र जनताको भविष्य पनि राम्रो हुँदैन। किन भन्दा अहिले पनि हामी के देखिरहेका छौँ, करिब एक वर्षदेखि हामी के गरी देखिरहेका छौँ भन्दा कि गठबन्धनका राजनीतिका कुराहरू देखिरहेका छौँ कि सत्ता समीकरणका कुराहरू मात्रै हामीले देखिरहेका छौँ। यसले चाहिँ देशको जनताको सही कुराहरूको प्रतिनिधित्व गर्न सकिरहेको देखिँदैन। त्यसले गर्दाखेरि राजनैतिक दलहरू मतलब राजनैतिक दलहरूप्रति आम नेपाली जनताहरूको दृष्टिकोण के भइरहेछ, एकदम वितृष्णा जागिरहेको छ। राजनैतिक दलहरूप्रति वितृष्णा जाग्नु भनेको राम्रो कुरा पनि होइन।
यदि शीर्ष नेताहरू आपसमा बसेर हामीले संसद विघटन गरेर निर्वाचनमा जाउँ, अभियोग लागेका समाजमा नैतिक पतनका कुराहरू उठेका व्यक्तिलाई मन्त्री नबनाऊ, जनताले विश्वास गर्ने खालको व्यक्तिहरूलाई ल्याउँ भनेर केही खालको नीति निर्णय गरेर निर्वाचनमा जाने अभ्यास थाल्यो भने यो व्यवस्थाको अलिकति भए पनि आयु थप हुन्छ। होइन पालै पिलो बाँडेर खाने, भागबन्डाको लागि रुने, पद पाएन भनेर गठबन्धन तोडिदिन्छु भन्ने, पब्लिकमा गएर यो भागबन्डामा हाम्रो भाग खोइ अपमान भयो भनेर हल्ला गर्ने, त्यस्ता व्यक्तिहरूको राजनीतिक भविष्य पनि छैन, जनताको आँखामा उनीप्रतिको श्रद्धा आदरहरू के पनि छैन। त्यही भएर यदि यो गठबन्धन टुटेर अर्को पनि गठबन्धन बन्यो भने त्यसको पनि आयु लामो हुँदैन। त्यही भएर अहिलेको प्रधानमन्त्रीले तत्कालै गर्नुपर्ने कुरा के हो भने संसदलाई विघटन गरेर सर्वदलीय सरकारमा जाने र बिरुजु बाँकी राखेका, नैतिक पतन देखिएका, अपराधी र भ्रष्टाचारी प्रमाणित भएका अथवा समाजले अनैतिक ठहराएका पात्रहरूलाई टिकट नदिने र सदाचारीहरू, देश प्रेम गर्ने, राजनीति राजधर्म पालन गर्नेहरूलाई टिकट दिएर नयाँ अभ्यासमा लाग्नुको विकल्प छैन।
कुनै पनि देशको राजनैतिक स्थिति बिग्रियो भने त्यसले धेरै कुराहरूलाई असर गर्छ। देशको चाहिँ वैदेशिक नीतिमा असर गर्छ, देशको आन्तरिक नीतिमा असर गर्छ, देशको आर्थिक नीतिलाई असर गर्छ, देशको सामाजिक चाहिँ अवस्थालाई समेत असर गर्छ भने यो कुराहरूबाट अहिले यो गठबन्धनले अथवा यो सत्ता समीकरणका कुराहरूले हामीलाई कति नोक्सान पुर्याइरहेको छ, हाम्रो देशको अवस्थालाई कति नोक्सान पुर्याइरहेको छ भन्ने कुरो जग जाहेरै छ। यसलाई अब व्याख्या गरिरहनु पर्ने आवश्यकता छैन। किन भन्दा मैले अघि पनि भने कि आम नेपाली जनताको राजनैतिक दलप्रतिको वितृष्णा नै गहिरो रूपबाट चाहिँ स्थापित हुन थाल्यो। त यसले गर्दा भोलिको स्थितिमा अब यी राजनैतिक दलहरूले जनताको बीचमा जाने जुन आधार हो त्यो आधार पनि गुमाउँदै गएको देखिन्छ।
2007 साल यता हामीले विभिन्न परिवर्तन देख्यौँ र सुन्यौँ। सबै परिवर्तन ल्याउने पनि यिनै जनता नै हो। तर व्यवस्था बदलिरहे पनि जनताको अवस्था कहिले बदलिएन। 2047 पछि त हरेक वर्ष जस्तो सत्तामा को पुग्ने भन्ने खेलमा यी शासकहरू लागि परेका छन्। तिनै जनताको रगत र पसिनाका कारण सत्तामा डुबेकाहरूले अहिले भने जनतालाई दुःख बाहेक केही दिएका छैनन्।
देशमा मान्छेलाई, जनतालाई सुशासन चाहिएको छ, रोजगार चाहिएको छ र युवावर्ग जसरी पलायन विदेश हुँदैछ यो चाहिँ नकारात्मक सब एउटा हो हाम्रो देशको लागि। देशमै रोजगारी उद्योग धन्दा भइदिए देश अति सुन्दर सुशान्त सुशासित र असल देश बन्ने थियो भन्ने हाम्रो मान्यता हो। र देशको राजनीतिकरणले गर्दा आफ्नो गठबन्धनले गर्दा आफू अर्कोमाथि विश्वास नगर्ने, अरूले अरूमाथि विश्वास नगर्दा देशमा जुन पटक पटक सत्ताधारीहरूले जुन चेन्ज भइराखेको छ त्यो आफ्नो स्वार्थ र नीतिले गर्दा हो।
नागरिकले दुःख शास्तिदेखि बाहेक अरू पाएको छैन। अहिले सरकारको अस्थिर सरकारले गर्दाखेरि, अहिलेको चाहिँ सरकार परिवर्तन हुने कारणले गर्दाखेरि देशमा बेरोजगारी बढेको देखिन्छ। देशका नागरिकहरू विदेश पलायन भइरहेका छन्। देशमा बारम्बार चाहिँ सरकार परिवर्तन हुनाले चाहिँ हामी रोडहरू, यही रोड हेर्न सक्छौँ, काम नगरेको अवस्थाहरू छ। देशलाई अस्थिरतातिर धकेल्न खोजिरहेका छन्। विभिन्न शक्तिहरू अहिले नयाँ शक्तिहरू उदयमान भइरहेका छन्। नयाँ शक्ति उदयमान हुनुको कारण यो चाहिँ जनतामा चाहिँ राजनीतिप्रतिको वितृष्णाका कारणले गर्दाखेरि र यो सरकार चाहिँ बारम्बार टुट्ने कारणले गर्दाखेरि चाहिँ आम नागरिकले अत्यन्तै दुःख पाएको अवस्था छ।
आम नागरिकमा चाहिँ एकदमै निराशा छ। बच्चाहरू चाहिँ अहिले भनौँ न टिनेजदेखि यङहरू चाहिँ बस्नै नखोज्ने, देशमा जब नपाउने, अनि यो चाहिँ भएको छ अहिलेदेखि होइन, 40-50 वर्षदेखि नै उस्तै छ क्या। मैले एसएलसी दिने बेलादेखि अहिलेसम्ममा त्यही राजनेताहरूले नै, जो नेता पहिला हुनुहुन्थ्यो त्यही नेता अहिलेसम्म नै हुनुहुन्छ। हाम्रो बुवाको पालादेखि अब हाम्रो पाला हुँदा हुँदा हाम्रो छोरछोरीको पालासम्म नै त्यही नेताहरू हुनुभयो। उहाँले चाहिँ खालि आफ्नो स्वार्थलाई मात्र हेर्ने, रोजगारी सिर्जना नगर्ने, रोजगारी सिर्जना नगरेपछि आफ्नो क्वालिफिकेसन अनुसारको जब नपाएपछि भनसुन गर्न पर्ने भएपछि विद्यार्थीहरू, छोराछोरीहरू, हाम्रो आफन्तहरू सबै बाहिर जाने, यहाँ त केही जब अपर्च्युनिटी छैन भन्ने जस्तो चाहिँ सबै बच्चाहरूलाई, सबै महानुभावहरूलाई त्यस्तै लागेर अनि रोजगारीको अवसर नभएपछि त्यही आफ्नो ऊर्जावान समयमा आफूले काम गर्न नपाएपछि बरु बाहिर गयो भने केही काम पाइन्छ कि भनेर बाहिर जाने ट्रेन्ड बढेको छ।
देशमा हेर्नुहोस् अहिले कहाँ कति राम्रो अवस्थामा भएको देश अनि विकासमा फड्को मार्नुपर्ने, आर्थिक समृद्धिको हासिल गर्नुपर्ने, जुन गरिबी छ, बेरोजगारी छ, भ्रष्टाचार बढिरहेको छ, एकदमै दयनीय अवस्था छ। अनि हामीले नयाँ संविधान त बनायौँ 72 सालमा, यो संविधानले पनि स्थिर सरकार दिन सक्ने खासै सम्भावना छैन। हेर्नुहोस्, हामीले निर्वाचन प्रणाली मिश्रित छ, समानुपातिक पनि बाट पनि जान्छ, प्रत्यक्षबाट पनि जान्छ। यस्तो खिचो कहीँ नभएको व्यवस्था हामीले जुन लिएर आयौँ, यसले गर्दाखेरि अहिले स्थिर सरकार बनिरहेको छैन र यसले गर्दाखेरि झन् देशमा गाह्रो अवस्था छ सबै जनतालाई।
अहिले यो नेपालमा पटक पटक सरकार परिवर्तन हुनाले आम नागरिकमा एकदम निराशाजनक छाएको छ। सरकार जुनसुकै सरकार आउँदा पनि नेपालमा खासै विकास र समृद्धिका कुरा के अरे काम गर्न सकेका छैनन्। उनीहरूले ठुल्ठुला कुरा गर्दै गर्छन् चुनावको बेला। चुनाव सकिसकेपछि सिंहदरबारमा जब जान्छन् त्यतिखेर उनीहरूले जनताका मुद्दा पनि सब बिर्सेर गइरहेका छन्।
दर्शकहरू, केन्द्रको सत्तामा हुने हरेक परिवर्तनको असर प्रदेश सरकारसम्म परेको छ। त्यसै त हामीलाई महँगो भएको सङ्घीयतामा प्रदेशमा हुने यस्ता हलचलले हाम्रो आर्थिक पाटोमा ठुलो प्रभाव पारिरहेको छ। यस्ता गम्भीर विषयमा अहिलेका देशका शासकहरूलाई बुद्धि देऊ भगवान। हवस् त, कार्यक्रम जनता जनार्दन आजलाई यति नै। आउनुहोस्, तपाईँ पनि भ्रष्टाचार विरुद्धको यो महाअभियानमा सहभागी हुनुहोस्। तपाईँसँग भएको सूचना हामीलाई दिनुहोस्। सत्य तथ्यका आधारमा हामी त्यसलाई कार्यक्रममा समावेश गर्नेछौँ। स्क्रिनमा देखिएको नम्बर र वाट्सएप तथा भाइबरमा समेत कल र मेसेज गरेर सूचना टिपाउन सक्नुहुनेछ। जय जनता जनार्दन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको खबरदारीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ, जारी छ, जारी छ। नमस्कार।